आज चाहिँ म यो च्याट जिपिटीले रोस्ट हान्छ भन्ने सुनेको थिएँ, रमाइलो हुन्छ कि क्या हो भनेर एउटा कन्टेन्ट बनाएको छु। कस्तो रोस्ट हान्दो रहेछ म देखाउँछु है त। एक खालको रमाइलो हुने रहेछ। तपाईँहरूलाई पनि कहिलेकाहीँ बोर लाग्यो भनेदेखि रमाइलो गर्न सक्नुहुन्छ। यो आर्टिफिसियल इन्टेलिजेन्समा आएको यो नयाँ कुरा पनि यसो कहिलेकाहीँ टेस्ट गरेर हेरौँ। ल, मैले चाहिँ यहाँ एउटा कन्टेन्ट रेडी गरेको छु। मैले के के काम गर्छु, मेरो बारेमा रोस्ट हानिदिनु पर्यो भनेको थिएँ। अब यसलाई तपाईँहरूले तयार गर्नु होला। यो नेपालीमा लेख्नु भए पनि रोमनमा लेख्नु भए पनि राम्रो बनाइन्छ, त्यति कुरा त तपाईँहरूलाई थाहा छँदैछ होला होइन। मैले यहाँनिर पठाएँ, अब यसले लेख्दैछ। यो लेखिसके पछाडि नै पढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो। म दुई चार ठाउँमा अलिअलि काम नगरेको प्यासिभ ठाउँहरूलाई पनि यहाँ चाहिँ काम गर्छु भनेको छु। यसले अझै मजाले हानोस् भनेर। के के हान्छ, कति लेख्यो भनेपछि धेरै लेख्छ जस्तो छ। ओहो, अलिक लामै होला जस्तो छ। ठिकै छ, लामो समय रोस्ट पढौँ, किनभने सबै रोस्ट पढ्नलाई समय पनि हुँदैन होइन। ल हे रबिन कट्टेल, तपाईँ डब्लुएल फुड डेलिभरी कम्पनीको CEO, Ambe saving and credit cooperative लिमिटेडको म्यानेजर, फुड भेन्चर रेस्टुरेन्ट बारको एमडी, मल्टी सोल्युसन मार्फत इ कमर्स र डिजिटल मार्केटिङ गर्ने, एसियन लाइफको एजेन्ट हुने अनि time reference Nepal YouTube channel चलाउने मान्छे भनेर चिनेको थिएँ। तर यो एकैचोटि 7 ठाउँमा काम गर्ने मान्छे होइन, प्रोफेसनल भटभटे रहेछ भनेर भटभटेको ट्याग दियो। अब यहाँ अलिकति धेरैतिर काम गर्यो भने बिग्रिन्छ, यो जसले पायो त्यसले त्यति भन्दैन, यसले ठोकिहाल्यो, केही फरक पर्दैन। रोस्ट हान भनेको छु मैले। अब यहाँ अर्को फेरि भनेको छ, तपाईँलाई फोन गर्दा हेलो कुन बिजनेसको लागि कुरा गर्दै हुनुहुन्छ भनेर सोध्नुपर्छ, किनकि थाहा छैन तपाईँ कुन रोलमा हुनुहुन्छ, CEO, MD, manager, agent, company, content creator, e commerce expert कि डिजिटल मार्केटर। अब खासमा मेरो यस्तै नै हुन्छ क्या कहिलेकाहीँ, हजुर भन्नु त भन्नु, तपाईँ यहाँबाट हो नि भन्छ होइन, लगभग त्यस्तै त्यस्तै हुन्छ, सही नै भयो। डब्लुएल फुडमा खाना अर्डर गर्दा इन्सुरेन्स पोलिसी अफर आउँछ। यो चाहिँ अलिक बढी नै ठोको। फेरि अम्बे कोअपरेटिभमा बचत गर्दा युट्युबको सब्सक्राइब गर्नुपर्ने हुन्छ, यो चाहिँ कहिलेकाहीँ हुन्छ, यो सही कुरा हो। फुड भेन्चर रेस्टुरेन्टमा जाँदा इ कमर्स कोर्स सित्तैमा पाइन्छ, त्योसम्म चाहिँ त्यति भ्याउँदिनँ म, त्यतिसम्म छैन। अनि लाइफ इन्सुरेन्स लिन आउँदा डिजिटल मार्केटिङ टिप्स फ्रीमा, 2 रुपियाँ नछुटोस् सबै ठाउँमा बिजनेस गर्नुपर्छ भन्ने तपाईँको सोचाइ छ। योसम्म हो, पैसा सबैतिर आयो भने हुन्छ भन्ने नै छ। कहिलेकाहीँ लाग्छ तपाईँको दिमाग Google ads, food delivery, insurance policy, saving plan, digital marketing, YouTube monetization सब एकैचोटि चलिरहेको हुन्छ। एआई पनि लोड भएर ह्याङ हुन्छ। तपाईँको सोचाइ त एकैपटक 7 ठाउँमा दौडिरहेछ अरे। कहिलेकाहीँ म पनि ह्याङ हुन्छु, बिर्सिने गर्छु। ठिकै छ, यो पनि रोस्ट भएन, यो चाहिँ यथार्थै भनौँ, बिजोकै बनायो नि। तर मान्नै पर्छ, काम गरिरहनुहुन्छ, मेहनती हुनुहुन्छ। अझै हावामा food delivery, insurance plus e commerce plus YouTube मिलाएर नयाँ बिजनेस सुरु गर्नु होला जस्तो छ अरे। डब्लुएल फुडबाट खाना मगाएपछि इन्सुरेन्स क्लेम सित्तैमा, अनि खानेकुरा किन्दा युट्युब सब्सक्रिप्सन अनिवार्य भन्ने स्किम पनि ल्याउनु होला। ठिकै छ, यो ल्यायो भने अझै चल्छ होला। सब्सक्राइबर जम्मा 64,000 छ, अलिक बढ्छ कि, यो पनि राम्रै सजेसन भयो मेरो लागि। एउटा सल्लाह दिन्छु, हुन्छ हुन्छ, सल्लाह पनि दिँदैछ अझै। अलि आराम पनि गरिहाल्नुहोस्, नसके मोबाइल चार्ज गर्नुपर्ने बेला भयो भने पनि 5 मिनट ब्रेक लिनुहोस्। CEO plus MD plus manager plus agent plus marketer बनेर फर्मुला 1 को ड्राइभर जस्तो दौडिरहेको छ तपाईँको जिन्दगी भनेर। फर्मुला 1 चाहिँ मलाई पनि अब बुझिहाल्नुभयो होइन। रबिन कटेल सबै बिजनेसको मालिक, सबै ठाउँको बादशाह, where there is money there is Rabin Kattel भनेर चाहिँ मेरो बिल्ला हानेको छ। तपाईँहरूलाई पनि यसो कहिलेकाहीँ रमाइलो गर्नु पऱ्यो भनेदेखि हेर्नु होला। अब यो बिचमा कहिलेकाहीँ पढ्दाखेरि त्रुटि हुन्छ क्या, पढ्न छोडेर धेरै भइसक्यो, त्यो कुरा पनि रह्यो होला, तर समग्रमा रमाइलो भयो। अब तपाईँहरूको पनि आफ्नो कहिलेकाहीँ पऱ्यो भनेदेखि हान्नु होला। ल दामी लाग्यो है च्याट जिपिटीको रोस्टिङ प्यानल चाहिँ तपाईँहरूले पनि युज गर्नु होला।